2000 ल्याउनु त।
किन चाहियो पैसा?
ल्याङ नगर्नु न, प्रश्न नसोध्नु न दाइ, ल्याउनु न, ल्याउनु भनेपछि।
होइन, तेरो के हो पारा? भन त।
के पारा बस्छ र दाइ यार?
खै बिहा गर्ने बेला भइसक्यो तेरो।
बिहाको कुरा नगर्नु है, मलाई ल्याङ लाग्छ क्या दाइ। छिटो ल्याउनु 2000 ल्याउनुहोस्।
1000 भयो हुन्छ?
2000 चाहियो, 1000ले कहाँ हुन्छ?
यसले पनि हैरानै बनाउने भयो। अब खुरुक्क लाएर अब बिहा गर बरु।
त सम्झिने पानी छम्किने हो दाइ।
होइन, यसो के पारा हो, बिहा गर भनेपछि खाँदै टार्छ। होइन, उमेर पनि भइसक्यो, अब पढेर पनि भ्याउन लागिसक्यो। जति सम्झायो नि सम्झिँदैन, के गर्ने?
एकदम चाहियो।
धुलो धुलो होइन, line and line, ample ample. 15 line हानिस् भने सिधै स्वर्गको टुरमा गइरहेको हुन्छस्।
साउने 2 कप चिया बनाउनु न।
हजुर। ए हुन्छ।
टोइलेट कहाँ छ?
टोयलेट त्यही भित्र।
यहाँभित्र हो?
त्यो पछाडि। होइन, चिया भनेर कहाँ गयो मान्छे भनेर दुईजनै छैनन् त। कता हो मान्छे? कति बेर ला टोयलेट गरेर आउन, चिया पाकेर यहाँ सेलाइसक्यो। ल छिटो आउनु है चिया खान।
दीपक, चिया आइसक्यो यार, खान।
सामी पप ल्याउनु त।
लाउनु।
दीपक।
कति झुले हो ओ मान्छे। लाउनु। त्यहाँ गिलास फुट्ला है, राम्रोसँग खानु।
साउन चिनी ल्याउनु न, चिनी।
कति चिनी चाहिँदो रहेछ तपाईँलाई? यता हेर्नु त, कस्तो झ्याप भयो के खा हो यस्तो। यहीँ हालिदिउँ। ए, कपडा नि हो र।
लास्ट भोक लाग्यो।
ओए नझुली खाने यार।
के गरे गिलास फुटालेर त्यसरी? कस्तो खालको मान्छे रहेछ, झ्याप भयो त्यो गिलास फुटालेर मारिदिन्छु फेरि म त। त्यहाँ पैसा तिर्न पर्छ 100 रुपियाँ। पैसा ल्याऊ। के हो के हो भने कस्तो झुल्या झुले गरेको हो र? के हो मान्छे दुइटै त्यस्तै रहेछन् भाइ यिनीहरू त। त्यो पैसा ल्याउँदा गिलासै फुटिएको थियो तल। ओ के हो पारा?
कति पैसा भयो?
गिलासको 100 रुपियाँ दिनुपर्छ, 150 भयो। अनि पप गरेर 50 60 70 भयो, 170। कस्तो पागल मान्छेहरू, कस्तो झ्याप भयो के खा हो यस्तो गिलासै फुटाल्ने गरेर। छ्या,
नझुल्न यार।
यस्तो मान्छे आएर बस्यो भने त कोही पनि आउँदैन है। छिटो निकाल पैसा निकाल्न कति बेर ला हो? अर्को पनि चाहियो फेरि, यति कहाँ पुग्छ 170 भएर। यामा।
छ्या, ल जाऊ त छिटो, गइहाल है उठेर।
त्यो आज दराजमा राखे मोबाइल पनि लिएर हिँड्यो साला, त्यसैले लिएर हिँड्यो नि, केही राख्दैन यार। के गरेर त्यसलाई सुधार्ने, म छक्क परिसकेँ। आज मोबाइल लगिदियो, कहिले के लग्छ कहिले के लगिदिन्छ, केही राख्ने भएन। भुत्रै निस्क्यो त्यो मेरो भाइ। ओइ, त्यो दराजमा राखेको मोबाइल खै?
तपाईँ रडिस नहुनु दाइ, मैले लड्छु र।
दराजमा राखेको मोबाइल तैँले लिएर गइनस्? बदमास, लर बेचेर खाइस् त्यो पनि।
फेरि अहिले मलाई चोर दोष नलाउनु दाइ यार, के छामिरहेको चोरा जस्तो।
खोइ त हो नि यहाँ चोर। ए नछिर राजा, जा, जा। ए ल्यास एक रुपियाँ, घरमा के के चाहिन्छ कहिले ल्यास, कहिले सोधेको दाइ कसरी गर्नु?
सटाउँछ
भित्र बस, भित्र बस।
भिडिदिन्छु है दाइ फेरि एक
फर्काइदिन्छु अहिले। अनि
मासा
बिग्रियो नि यो त, ऊ पुत्रै भएर आयो यार यो।
होइन, यो त झुलेर बसेको छ, कुर्सीमा आएर बसेछ, फेरि गनाएको पनि छैन। होइन ए
हजुर दाइ।
अनि के भयो, झुलिरहेको छस् त?
छैन दाइ, निन्द्रा लाग्यो।
होइन, निन्द्रा लाग्यो? निन्द्रा लाग्यो भए भित्र गर्छु, जा जा जान भनेपछि भित्र गर्छु।
उठिस्?
उठे दाइ।
ल अलि सर। होइन त बेलुका भएपछि चाहिँ झुलेर आउँछस्। हेर भाइ, त हिजोको अवस्था कस्तो थिएस् हेर त, हिजो त तेरो आँखा पुरै झुल्या थिइस्, त रक्सी खा त होइन, त लागु पदार्थमा लागेको छ, तैँले सिरिन्ज हान्ने गरेको छस् क्या?
तपाईँ रडिस नगर्नु दाइ यार,
अझ त फ्रेस छैनस् अहिले।
केही खाएन भनेको के दाइ यार?
म थाहा छैन, म तेरो दाइ होइन, म तेरो अवस्था हिजो हेरेको थिइनँ, अझ छोडिराखेन तँलाई, राम्रोसँग नुहाइस्।
नुहाएको के दाइ,
अझ तेरो आँखा हेर त, पुरै आँखा हेर त।
केही भएन कि दाइ? हे तपाईँ त्यसै पनि यार रडिस नगर्नु न दाइ यार,
रडिस नगर्नुहोस्, पढाएर यही होला, इङ्ग्लिस बोल्ने भइस अब ठुलो भइस दाइ भन्दा।
कस्तो ल्याङ गर्नुहुन्छ कि दाइ जतिखेर नि हजुरले भने, त्यही भएर घरै बस्नु मन लाग्दैन म त, झलाएर आउँछु म त।
ल जा। यस्ता यस्ता हुनुभन्दा नहुनु यो पृथ्वीलाई भार, बुद्धि शुद्धि छैन, बदमास।
धेरै नबोल्नु दाइ है। अच्छा कसले फोन गरेछ फेरि? हेलो,
कहाँ छिटो लिएर आइज नि यार,
कति आत्तिएको आइहाल्यो नि त अब 2 मिनट कुर्न यार,
के हानिसक्यो यार।
कति आत्तिएको त नि यार, भर्खर त आउँदैछ। आयो
साउने दुईटा चिया बनाउनु त,
अहिले त के हो, राम्रै भएर गयो जस्तो लाग्छ। के खाएर यिनीहरूले टोयलेट गर्न जाँदाखेरि कस्तो अर्कै भएर आयो, झ्याप भएर आयो त केटाहरू त। चिया रे, यस्तो झ्याप पकाएको चिया हुने यार, चिया छैन तिमीहरूलाई, जा तिमीहरू
बनाउनु न, चिनी कडा हालेर बनाउनु त।
छैन। यस्तो झ्याप बसी त कोही पनि आउन्न तिमीहरू आएर बस्यो भने त। गइरह त, छैन चिया, छिटो गइहाल त।
बनाउनु न साउनी,
पैसा दिने कि हामीले?
कस्तो खालको साउनी रहेछ यार, कस्तो भोक लागिरहेको। जाम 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 दिपक, छोडिदियो अर्को होटल जाने। ए हड्डी नि यार।
होइन, त्यो गला कहाँ गएछ हो? औँठी नै लिएर गएछ आज। कहिले थाल लान्थ्यो, कहिले अङ्खरा लाने, अहिले गर्दा गर्दा त औँठी लिएर जान थालेछ। ए टाका, होइन त्यो डाका कहाँ गयो?
त यो झुलेको। ओइ के खाएर आएको तैँले? झुलिरहेको त पुरै। आँ गर त,
के गर्नु पर्यो र?
गर। रक्सी त आएन यसले। के सुई हान्छस् क्या?
तपाईँ रडिस नगर्नु है दाइ, उज्जन
पड्काइदिन्छु अहिले जडममा लाएर अनि बदमास।
रडिस रडिस नगर्नु दाइ।
भित्र गर्छु त, छुट गर भित्र।
कस्तो याद गर्छ यार दाइ यार।
त्यो बिग्रियो यार, यो त थुक्क बाउ बाजेको इज्जत फाल्यो मुलाले यार, खतम बनायो नि। कसरी सुधार्ने यसलाई अब? ओहो, बर्बाद बनायो।
यसले रक्सी त पक्कै खाएको होइन, भन्दा आएको छैन, पक्कै यो कुलतमा फस्यो। यसले खाएकै हो, पक्कै ड्रग्सहरू खान थाले जस्तो छ। यसले त नाकै काट्ने भयो। अब यसले के के गर्छ च्याउन पर्यो, च्याउन पर्यो। अब यो नत्र भने भाइ बिग्रिन्छ, मेरो भाइ खत्तम हुन्छ। ओहो, अब यो कता जान्छ, के गर्छ, के खान्छ, त्यो चाहिँ अब पुरा हेर्नै पर्यो।
लास्टको छ यार।
लास्टै भन्दा यार
कति
40 40
40 हान्ने
होइन, त्यो कहाँ गयो? ओइ
होला यार।
दाइ।
तिमीहरूले के गरे यो? होइन, यो के गरे यिनीहरूले? ओ सुई सुई छ, पक्कै यिनीहरू कुलतमा फसेको रहेछ। ओहो, अब यो सिएमको दाइसँग यसो सल्लाह लिन पर्यो, नत्र भने यिनीहरू खत्तम हुन्छन्। यिनीहरूलाई सुधार केन्द्र त लानै पर्छ। हो विजय,
ओ साधुराम बस।
अनि के हो, भाइ त बिग्रिसकेछ नि।
के गर्यो त्यसले, के भएर?
तेरो भाइ र मेरो भाइ त पुरै ड्रग्समा फसेछ।
ओहो, त्यही भएर पो त्यसले सामान चोर्दो रहेछ त। बर्बाद भयो ल।
बर्बाद रे। सुई हाल्ने सुई पुरै सुई नै थियो। मैले ओइ के गरेको भनेको त पुरै भागेँ नि। अनि तँलाई भेट्न आएको।
समातेर दुई चार चड्कन हालिदिनुहोस् त।
कहाँ भेट्न सक्ने तिनीहरूलाई? बरु छ नि, बरु तँसँग सल्लाह गरेर तिनीहरू दुइटालाई सुधार केन्द्र हालिदिउँ।
म त हाल्दिनँ त्यसलाई, त्यो मरोस् बाँचोस् मलाई मतलब छैन। त्यस्तो चोर त्यो चाहिँ कहिले सुध्रिन्न अब।
ए आफ्नो भाइलाई माया गर्न।
कति माया गर्ने मैले त्यसलाई, मैले पढाएँ सारा गरेँ, अब एउटा इलाम गरेर बस्ला भनेको, अब त्यो चाहिँ सुई हान्ने चाहिँ ड्रग्समा लागिसकेपछि म सक्दिनँ, तँ ल लैजा। त्यही भएर त्यो चाहिँ दिपक पनि आइरहन्थ्यो त्यसलाई भेट्न,
ए अब ल ल ल, ठिक छ ठिक छ।
आउँथ्यो यहाँ।
अब तैँले लाँदैनस् भने म त मेरो भाइलाई लिएर जान्छु। मेरो त सबैभन्दा प्यारो भाइ हो त्यो। त्यो भाइलाई मैले जसरी सुधार्न छ हेर। तैँले जेसुकै गर तेरो भाइलाई, म चाहिँ अहिले लागेँ। ल म
होइन तैँले लैस् भने तँ पनि साथीबाट छुट्छ, अनि म त्यसलाई सम्झाउँछु।
ल ल ल, तैँले जेसुकै गर गर, म मतलब छैन, मेरो भाइलाई म सम्हाल्छु।
ल म बर्बाद गर्यो अब त्यसले, के गर्ने होला।
ए तपाईँहरू आइपुग्नु भयो,
मान्छे कहाँ छ?
पछाडि झुलिरहेको छ।
के हो के हो के हो के हो? ओए कहाँ लान लाग्यो? ओए ओए कहाँ लान लाग्यो?
सुधार केन्द्र, सुधार केन्द्र,
सुधार केन्द्र? म जान्न, म जान्न।
होइन होइन, हुँदैन,
ओए के?
ओ दाइ, पक, तैँले मलाई सुधार केन्द्रमा हाल्न थालेको?
बस।
म आएपछि तँलाई काट्छु। पक पक।
ल ल ल ल, सुध्रिन्छस् ल, सुध्रिन्छस् ल।
के हुन्न ल।
भाइहरू, भाइ यसलाई पिट्ने यताउति चाहिँ नगर्नु, राम्रोसित है।
तँलाई पक।
ल ल ल, सुध्रिने होस्।
ए अध्यक्षज्यू नमस्ते। ल बधाई छ, तपाईँ ढिलै भयो नि है।
ओहो मेरो भाइ, धन्यवाद मेरो भाइ।
अनि के छ ल साधुराम, के छ?
ठिकै छ। अनि चिया खान्छस् कि?
अनि भर्खर खाएर आयो घरमा।
हो। अनि के हो त नि, मैले त मेरो भाइलाई सुधार केन्द्रमा हालिहालेँ।
होइन तैँले ठिक गरिस्, अब त्यो मेरो सुध्रिन्न के।
हाल्न पऱ्यो नि सुधार केन्द्रमा, हाल्दै नहालिकन अनि कसरी विचार हुन्छ र? एकचोटि हालेर विचार गर्नु पऱ्यो नि त।
हो त नि,
त्यो त ठिक हो तपाईँले भने अध्यक्षज्यू, त्यो मेरो सुध्रिनेवाला छैन के, त्यही भएर मैले नहालेको।
होइन, विचार गर्नु पऱ्यो नि एकचोटि हालेर, हाल्दै नहालिकन कसरी थाहा हुन्छ?
नसकेर हो मैले त्यसलाई।
नसकेको होइन, पैसा खर्च हुन्छ कि भनेर डराएको त।
अनि के गर्ने त, त्यसलाई उल्टो मैले सुधार्न खोज्दा फेरि मलाई काट्छु भन्छ, अनि त्यस्तोलाई म खर्च गरी गरी सुधार केन्द्रमा हाल्छु त।
पछि भाइ केही भयो भने अनि थाहा पाउलास्।
ल ल साधुराम म लागेँ।
ल देख्नुभयो अध्यक्षज्यू, यसले भाइलाई सुधार्न खोजेको छैन कि?
होइन, अब सुधार्छन् कि
होइन, त्यो मऱ्यो भने अंश पाउँछ भनेर हो त्यसले, कहाँ माया दाया छैन त्यसको।
त्यस्तो त होइन होला।
हेर्दै जानु न, हेर्दै जानु।
यति भएपछि आजलाई त इनफ छ यार।
ल 5-6 हजार पैसा थियो, पैसा पनि झिकेर लगिदिएँ, 1 रुपियाँ पैसा छैन। मैले कसरी सामान ल्याउने दैव, त्यो कुपुत्र निस्क्यो, बर्बाद बनायो यसले। छैन के गरौँ अब?
होइन यो को हो? होइन सिधै चाहिँ क्या हो? श्याम, श्याम सुई लाउँथ्यो, ओभरडेज भएर गयो क्या। श्याम यसको दाइलाई भनिदिनु पर्यो, खबर गरिदिनु पर्यो।
सेम
मरेछ क्या हो?
सेम सेम
मऱ्यो क्या यार?
ठिकै छ, गाउँघरमा चाहिँ दुनियाँलाई दुःख दिएको थियो, गए त राम्रै भयो। अब के गर्ने त, अब लिएर जाउँ अब अस्पताल।
हस्पिटल लानु पर्यो नि।
अब मरेकोलाई के अस्पताल लाने?
अब चाहिँ उ गर्नु त पर्यो नि त, पोस्टमार्टम गर्नु पर्यो नि त।
मऱ्यो छैन के थाहा?
पोस्टमार्टम गर्नुपर्छ अरे।
लौ न लौ, साधन बोलाउँ त, एम्बुलेन्स बोलाउँ त, लौ त, लौ लौ छिटो एम्बुलेन्स बोलाउँ त।
ल दाइ, अब दुर्व्यसनी भन्ने थाहा पाइहाल्नुभयो। तपाईँको साथी पनि दुर्व्यसनीले गर्दा नै ज्यान लयो। हाम्रो यो र्याप भनेको चाहिँ तपाईँको हाफ ट्रिटमेन्ट हुने हो। हाफ ट्रिटमेन्ट चाहिँ आफूले नै आफूमा विश्वास गरेर चाहिँ मनलाई एकदम चाहिँ दह्रो बनाएर चाहिँ होइन, अब त्यो लाइनमा म जान्न, म खान्न, अब त्यही बाटो हिँड्दिनँ भनेर चाहिँ गर्नुपर्छ दाइ, बुझ्नुभयो नि?
ल गएँ है।
दिपक होइन? ओ दिपक।
ओहो तेरो गरे दादा।
अनि के हो आजभोलि त भाले लिन आउँदैन त?
मलाई त दाइले सुधार केन्द्र हाल्दैन अहिले नै बेच्नुहुन्छ र?
र। बाघ बुढो भएर घाँस खाँदैन, शिकार खान्छ शिकार। अनि त्यो काम छोड्यो भने त म सिधै रोडमा त।
ए हुन्छ तेरो गरे दादा, म भोलि आउँछु नि है जक्सनमा।
तर मेरो अड्डामा आउँदा दायाँ बायाँ सोचेर विचार गरेर मात्रै आउनु।
हुन्छ दादा, त्यहाँ मेरो साथी छ।
ल ल है, बिर्सिनु भएन।
है, ल ल।
जिन्दगी रमाइलोमा कटाउनु पर्छ।
इन्सपेक्टर साहब नमस्कार।
नमस्कार नमस्कार।
म चाहिँ इन्फर्मेसन दिन आएको।
के कुरा भन्नुहोस्?
एउटाले लागु औषधको डिलर गर्छ।
ए हो र? कसले कसले भन्नुहोस् त?
13 घरे डन भन्छन् त्यसलाई।
हो? ल आउनुहोस् भित्र, त्यसको रेकर्ड बनाउनु पर्यो।
Welcome welcome inspector साहब, welcome. यो 13 घरे दादाको कुटीमा welcome.
You are under arrest.
के को केसमा?
लागु औषधको केसमा।
पुर्जी खोइ पुर्जी?
तेरो गोदाम सब छापा मारिसक्यो हामीले।
यसो वार्ता गर्नु न वार्ता।
वार्ता 5 लाख 10 लाख कति दिन सक्छ मलाई?
ल 10 लाख दिनु भयो।
10 लाखमा किन्नु खोज्ने म इन्सपेक्टरलाई तैँले साला है जेलको हावा खासी आउनु।
इन्सपेक्टर साहब मिलाम न मिलाम।
नमिल्ने लै।
मिलाम न मिलाम। इन्सपेक्टर साहब, इन्सपेक्टर साहब।
केही चल, तँ अब 10 वर्षको लागि गइस्।
सर, सर कुरा मिलाम न सर, सर, सर कुरा मिलाम न कुरा।
हस् हस्, अब 10 वर्षपछि मिलाउँला कुरा है त।
सर,
अब 10 वर्ष यहीँ रमाइलो गर।
Sir, sir please, sir please, please, please sir,